नमस्कार मित्रहरू, नेपाली ल इन्फो च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी मुलुकी अपराध संहिता 2074 अन्तर्गतको भाग 2 को परिच्छेद 10 मा उल्लेखित भेदभाव तथा अन्य अपमानजन्य व्यवहार सम्बन्धी कसुरको बारेमा जानकारी दिन गइरहेका छौं। आउनुहोस् सुरु गरौँ। दफा 160 भेदभावपूर्ण व्यवहार गर्न नहुने। उपदफा 1 कानूनमा अन्यथा व्यवस्था भएकोमा बाहेक कानून बमोजिम अधिकार प्रयोग गर्ने अधिकारीले त्यस्तो अधिकार वा सामान्य कानूनको प्रयोग गर्दा उत्पत्ति, धर्म, वर्ण, जात जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भावस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक आस्था वा यस्तै अन्य कुनै आधारमा कुनै पनि नागरिकमाथि जानी जानी भेदभावपूर्ण व्यवहार गर्न हुँदैन। उपदफा 2 उपदफा 1 बमोजिमको कसूर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 161 भेदभाव गरी वस्तु वा सेवा खरिद बिक्री तथा वितरण गर्न नहुने। उपदफा 1 कसैले कुनै वस्तु वा सेवाको खरिद वा बिक्री वितरण गर्दा गराउँदा कुनै खास जात जाति वा सम्प्रदायको व्यक्तिबाट मात्र वा त्यस्ता व्यक्तिलाई मात्र खरिद वा बिक्री वितरण गर्ने वा कुनै खास जात जाति वा सम्प्रदायका व्यक्तिलाई उपलब्ध नगराउने वा बिक्री वितरण नगर्ने कार्य गर्न हुँदैन। तर आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पिछडिएको वर्गको हित संरक्षण वा विकासका लागि कानून बमोजिम अधिकार प्राप्त अधिकारीले स्वीकृति लिई कुनै खास वस्तु वा सेवा कुनै खास जात जाति वा सम्प्रदायका व्यक्तिलाई मात्र उपलब्ध गराएकोमा वा बिक्री वितरण गरेकोमा यस दफा बमोजिम कसूर गरेको मानिने छैन। उपदफा 2 उपदफा 1 बमोजिमको कसूर गर्ने वा गराउने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 162 जबरजस्ती काममा लगाउन नहुने। उपदफा 1 कसैले कसैलाई निजको इच्छा विरुद्ध काममा लगाउन हुँदैन, तर सार्वजनिक कामको लागि कानून बमोजिम श्रममा लगाउन यस दफाले बाधा पुर्याएको मानिने छैन। उपदफा 2 उपदफा 1 बमोजिमको कसूर गर्ने वा गराउने व्यक्तिलाई 3 महिनासम्म कैद वा 5,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 163 दास बनाउन नहुने। उपदफा 1 कसैले कुनै व्यक्तिलाई दास वा कमारा कमारी बनाउन, त्यस्तो हैसियतमा राख्न, काममा लगाउन वा सो सरहको अन्य कुनै पनि व्यवहार गर्न वा गराउन हुँदैन। उपदफा 2 उपदफा 1 बमोजिमको कसूर गर्ने वा गराउने व्यक्तिलाई 5 वर्षदेखि 10 वर्षसम्म कैद र 50,000 देखि 1 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 164 बन्धक बनाउन वा बाधा राख्न नहुने। उपदफा 1 कसैले कुनै व्यक्तिलाई कुनै पनि प्रकारको प्रतिफल बापत कमैया राख्न वा बन्धक बनाउन वा बाधा राख्न वा बाधाको हैसियतमा काममा लगाउन वा सो सरहको अन्य कुनै पनि प्रकारको व्यवहार गर्न वा गराउन हुँदैन। उपदफा 2 उपदफा 1 बमोजिमको कसूर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 30,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। दफा 165 सामाजिक रीति स्थितिमा खलल पार्न नहुने। उपदफा 1 कसैले कसैको सामाजिक रीति स्थितिमा खलल पर्ने वा खलल हुने गरी झुक्याई वा जबरजस्ती गरी कुनै काम गर्न वा गराउन हुँदैन। स्पष्टीकरण: यस दफाको प्रयोजनका लागि जातीय भेदभाव हुने रीति स्थितिलाई सामाजिक रीति स्थिति मानिने छैन। उपदफा 2 उपदफा 1 बमोजिमको कसूर गर्ने व्यक्तिलाई 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। दफा 166 जातिपातिको आधारमा छुवाछुत वा अन्य भेदभावपूर्ण व्यवहार गर्न नहुने। उपदफा 1 कसैले कसैलाई प्रथा, परम्परा, धर्म, संस्कृति, रीतिरिवाज, जात जाति, समुदाय, पेसा, व्यवसाय, शारीरिक अवस्था वा सामाजिक सम्प्रदायको उत्पत्तिको आधारमा छुवाछुत वा अन्य कुनै किसिमको भेदभाव गर्न, सार्वजनिक स्थलमा उपस्थित हुन वा कुनै सार्वजनिक प्रकृतिका धार्मिक स्थलमा प्रवेश गर्न रोक वा सार्वजनिक प्रयोगमा रहेको पानी पँधेरा प्रयोग गर्न वञ्चित गर्न वा अन्य कुनै निजी वा सार्वजनिक उपयोग वा सुविधाका कुराको प्रयोग गर्नबाट वञ्चित गर्न हुँदैन। उपदफा 2 उपदफा 1 बमोजिमको कसूर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ र राष्ट्र सेवकले यस दफामा लेखिएको कसूर गरेमा थप 3 महिनासम्म कैद सजाय हुनेछ। दफा 167 यातना दिन नहुने। उपदफा 1 प्रचलित कानून बमोजिम कसुरको अनुसन्धान गर्ने, अभियोजन गर्ने, कानूनको कार्यान्वयन गर्ने वा कानून बमोजिम नियन्त्रण, हिरासत वा थुनामा राख्ने अधिकार प्राप्त अधिकारीले कसैलाई शारीरिक वा मानसिक यातना दिन वा दिन लगाउन वा क्रूर, निर्मम, अमानवीय वा अपमानजन्य व्यवहार गर्न वा गराउन हुँदैन। स्पष्टीकरण। यस दफाको प्रयोजनका लागि पक्राउ परेको, नियन्त्रणमा रहेको, हिरासत, थुना, कैद वा नजरबन्द वा आफ्नो सुरक्षामा रहेको कुनै व्यक्ति वा त्यस्तो व्यक्तिको कारणले अन्य कुनै व्यक्तिलाई देहायको उद्देश्यले जानी जानी शारीरिक वा मानसिक पीडा वा कष्ट पुर्याएमा वा निर्मम, अमानवीय वा अपमानजन्य व्यवहार वा सजाय दिएमा त्यस्तो व्यक्ति उप यातना दिएको वा क्रूर, निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गरेको मानिनेछ। क. कुनै विषयमा जानकारी हासिल गर्ने। ख. कुनै कसुरमा साबित गराउने। ग. कुनै कार्यको लागि दण्ड दिने। घ. जोर जुलुम वा त्रास देखाउने वा ङ. कानून विपरीतका अन्य कुनै कार्य गर्ने। उपदफा 2। उपदफा 1 बमोजिमको कसूर गर्ने व्यक्तिलाई कसुरको गम्भीरता हेरी 5 वर्षसम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। उपदफा 3। उपदफा 1 बमोजिमको कसूर गर्न आदेश दिने व्यक्ति वा यस दफा बमोजिमको कसूर गर्न सहयोग गर्ने मतियारलाई मुख्य कसुरदार सरह सजाय हुनेछ। उपदफा 4। उपदफा 1 बमोजिम कसूर गर्ने कुनै व्यक्तिले आफूभन्दा माथिका अधिकारीको आदेश पालना गरी त्यस्तो कसूर गरेको भन्ने दाबी लिन पाउने छैन र निजले त्यस्तो आधारमा त्यस्तो कसूर गरे बापत हुने सजायबाट उन्मुक्ति पाउने छैन। दफा 168। अपमानजनक वा अमानवीय व्यवहार गर्न नहुने। उपदफा 1। कसैले कसैलाई अपमानजनक वा अमानवीय व्यवहार गर्न वा गराउन हुँदैन। क. बोक्साबोक्सीको आरोप लगाउने। ख. बोक्साबोक्सीको आरोप लगाई बसोबास गरेको स्थानबाट निकाल्ने। ग. सामाजिक बहिष्कार गर्ने वा घ. अन्य जुनसुकै काम गरी क्रूर, अमानवीय वा अपमानजनक व्यवहार गर्ने। उपदफा 2। उपदफा 1 बमोजिमको कसूर गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद र 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। उपदफा 3। महिलाको रजस्वला वा सुत्केरीको अवस्थामा छाउपडीमा राख्न वा त्यस्तो अन्य कुनै किसिमका भेदभाव, छुवाछुत वा अमानवीय व्यवहार गर्न वा गराउनु हुँदैन। उपदफा 4। उपदफा 3 बमोजिमको कसूर गर्ने व्यक्तिलाई 3 महिनासम्म कैद वा 3000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। उपदफा 5। राष्ट्रसेवकले यस दफामा लेखिएको कसूर गरेमा निजलाई थप 3 महिनासम्म कैद सजाय हुनेछ। दफा 169। क्षतिपूर्ति भराई दिनुपर्ने। यस परिच्छेद बमोजिमको कसूर गर्ने व्यक्तिबाट पीडित व्यक्तिलाई पुगेको क्षति वा पीडा बापत मानसिक क्षतिपूर्ति भराइदिनु पर्नेछ। दफा 170। हदम्याद। उपदफा 1। दफा 163 र 164 अन्तर्गतका कसुरमा जहिलेसुकै उजुर लाग्नेछ। उपदफा 2। दफा 167 अन्तर्गतको कसुरमा त्यस्तो कसूर भएको वा सम्बन्धित व्यक्ति पक्राउ, नियन्त्रण, हिरासत, थुना, कैद वा नजरबन्दबाट मुक्त भएको मितिले र यस परिच्छेद अन्तर्गतका अन्य कसुरमा कसूर भए गरेको थाहा पाएको मितिले 6 महिना नाघेपछि उजुर लाग्ने छैन।
यो जानकारी कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा लेख्नुहोला। यस कानुनका बलिया वा कमजोर पक्ष के के उल्लेख गर्नुहोला। र अन्त्यमा हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।